नमस्कार, हामी यति बेला काठमाडौँ भृकुटी मण्डपको प्रदर्शनी स्थलमा रहेका छौँ, जहाँ गाडीहरूको महाकुम्भ मेलामा रहेका छौँ। यति बेला हामीसँग एसपिजी अटोमोबाइलका सबिन पाण्डेजीसँग कुराकानी गर्दैछौँ। सबिन पाण्डेजी, हजुरलाई यातायात टेलिभिजनको अटो लुक्समा स्वागत छ।
हेलो, नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
एकदमै आरामै छु म्याम।
अनि मेला कतिको लागिरहेको छ?
मेला अहिले एकदमै राम्रो भइरहेको छ। हिजोदेखिबाट हाम्रो अटोमोबाइल्सको एक्सपो सुरु भयो। आज दोस्रो दिनमा छौँ। दोस्रो दिनसँग आइपुग्दा हामीले सोचे जस्तै भइरहेको छ अहिलेसम्म।
हजुर, कतिको उत्साहित हुनुहुन्छ?
हामी चाहिँ यो धेरै समयपछिको जुन अटो सो जुन अघिल्लो वर्ष भयो, त्यसपछि बल्ल यो वर्ष भइरहेको छ। यो अटो सो निरन्तर चलिरहोस् भन्ने एउटा आशमा पनि छौँ र यो उत्साह चाहिँ हामीलाई जुन अहिले हाम्रो इभी गाडीको जुन मार्केटमा फ्लो बढिरहेको छ र कस्टमरहरूले रुचाइरहेको छौँ, त्यो समयमा हामीले हाम्रो दुईवटा ब्रान्डलाई प्रेजेन्ट यहाँ गर्न पाउँदा हामी एकदमै खुसी छौँ।
हजुर, यो ब्रान्ड नेपाल भित्राउनु भएको कति भयो र यही ब्रान्डका कतिवटा मोडलका गाडी भित्राउनु भएको छ?
हामीले नेपालमा चाहिँ हाम्रो ओमोडा भनेर भित्राएको चाहिँ करिब करिब अहिले 5 महिना हुन थाल्यो र हामीले फर्स्टमा भित्राउँदा चाहिँ ओमोडा E5 lux भन्ने भेरिएन्ट भित्राएको थियौँ र अहिले हालसालै यही नाडा अटो सोमा चाहिँ हामीले ओमोडाको जुन डिलक्स भन्ने भेरिएन्ट भित्रायौँ र लन्च पनि गऱ्यौँ। र अर्को हाम्रो जेको भन्ने कम्पनी छ, जुन ओमोडा एन्ड जेको चाइनामा एउटै ग्लोबल कम्पनी छ, त्यो चाहिँ त्यसमध्येमा चाहिँ हामीले अर्को जेको J6 पनि यही नाडा अटो सोमा हामीले लन्च गरेको छौँ, जुन चाहिँ बक्सी डिजाइनमा अफरोडिङ गाडी छ, त्यो भित्राएको छौँ म्याम।
यसले माइलेज कति दिन्छ?
हाम्रो ओमोडा E5 मा हेर्नुहुन्छ भने यसमा चाहिँ ब्लेड 61 किलोवाटको ब्लेड ब्याट्री लागेको छ र हाम्रो कम्पनीको क्लेम WLTP रेन्जको कुरा गर्नुहुन्छ भने 330 ए 430 किलोमिटर चाहिँ यो गाडीले कस्टमरले पाइरहेको छ र अझ कस्टमरको भनाइअनुसार अलिकति डाउन हिल बाटोमा जाँदाखेरि 450 प्लस पनि पाएको छौँ भन्ने कस्टमरहरू हुनुहुन्छ। एकदमै कस्टमरहरू ह्याप्पी हुनुहुन्छ हाम्रो रेन्जमा चाहिँ।
यी गाडी कस्तो कस्तो बाटोमा गुडाउन सकिन्छ होला?
अब हामीसँग अहिलेको लागि हेर्ने हो भने हाम्रो दुईवटा क्यापेबिलिटी भएको गाडी छ। एउटा हाम्रो जुन ओमोडा E5 भन्ने जुन हाम्रो यो गाडी छ, यसमा तपाईँको 180 एमएमको ग्राउन्ड क्लियरेन्स छ। त्यो कारणले गर्दाखेरि तपाईँले जुन सानो अहिले जुन नेपालको हाइवे पनि एकदमै बिग्रेको खण्ड छ, जुन भित्री बाटोहरू अलिक बिग्रेको छ, गाडी अरू गाडी जुन ग्राउन्ड क्लियरेन्स कम भएको गाडी नजान सक्ने ठाउँमा हाम्रो ओमोडा E5 चाहिँ जान सक्छ, किनभने यसको ग्राउन्ड क्लियरेन्स 180 एमएमको ग्राउन्ड क्लियरेन्स भएको भएर। र अर्को हाम्रो एकदमै अफरोडिङ गाडी भनेरै आएको छ, जुन अफरोडिङको लागि हामीले लिएर आएको छौँ, नेपालमै फर्स्ट टाइम अफरोड गाडी हाम्रो जेको J6 आएको छ। यो जुनसुकै बाटोमा पनि गाडी जान सक्ने बाटोमा मजाले जान सक्छ।
ब्याट्रीको आयु कति हुन्छ र ब्याट्री पनि छुट्टै ग्यारेन्टी वा वारेन्टी छ कि छैन, भए कति अवधिको छ होला?
ब्याट्रीको आयु भन्ने चाहिँ एक्ज्याक्ट कसैले कुनै चिजको आयु कसैले बताउन सक्दैन, किनभने आयु is infinity, जे पनि हुनसक्छ। तर कम्पनीले चाहिँ हामीले दिने भनेको ओमोडा E5 र जेको दुइटैमा ब्याट्रीलाई चाहिँ 8 वर्षको वारेन्टी दिन्छौँ र अरू कम्पनीले नदिइरहेको कुरा जुन हामीले ओमोडा र जेको दुइटैको मोटरमा पनि 8 वर्षको वारेन्टी दिइरहेको छौँ।
आधिकारिक सर्भिसिङ सेन्टर र पार्ट्स उपलब्ध छ कि छैन?
एकदमै इजी टु एक्सेस छ। अनि अर्को कुरा हाम्रो अल ओभर नेपाल करिब करिब 14-15वटा डिलरसिप पनि छ अल ओभर नेपालमा। हाम्रो सबै डिलरसिपमा सर्भिसिङ सेन्टर छ, त्यहाँ गएर हजुरले इजी टु हाम्रो गाडीलाई सर्भिस पनि गराउन सक्नुहुन्छ, पार्ट्स पनि लिन सक्नुहुन्छ।
गाडी कुन देशबाट आएको हो र कुन मोटर कम्पनीले उत्पादन गरेको?
हाम्रो यो गाडी चाहिँ अहिले इलेक्ट्रिक गाडी चाहिँ धेरै जस्तो चाइनाबाटै इम्पोर्ट हुन्छ र जति पनि नेपालीहरूले मन पराइरहेका छन् इभी गाडीमा चाइनिज गाडी नै मन पराइरहेको छन् र यो दुइटै गाडी हामीले चाइनाबाटै इम्पोर्ट गर्छौँ। र अब यो गाडी कुन चाहिँ कम्पनीमा चाइनामा दर्ता छ भन्ने हेर्ने हो भने चेरी अटोमोबाइल्स भन्ने ग्लोबल्ली लिड गरेको गाडी, अटोमोबाइल सेक्टरमा ग्लोबल्ली लिड गरेको कम्पनी चेरी अटोमोबाइलबाट आउँछ यो चाहिँ।
तपाईँको कम्पनी यस गाडीको लागि नेपालको आधिकारिक विक्रेता हो वा वितरण हो?
हामी आधिकारिक वितरक पनि हो र विक्रेता पनि हो।
मूल्य कति हो? यो अटो सोमा कति अफर छुट गर्नुभएको छ?
हाम्रो यो गाडीको चाहिँ मूल्य गर्नुहुन्छ सो भन्नुहुन्छ भने ओमोडा E5 दुईवटा भेरिएन्टमा छ। एउटा लक्स भन्ने भेरिएन्ट छ जुन फुल अप्सनको भयो, त्यसको चाहिँ हामीले 62 लाख रुपियाँ प्राइस राखेको छौँ। र अर्को डिलक्स भन्ने भेरिएन्ट छ, हामीले हिजो भर्खरै लन्च गरेको गाडी, यसको चाहिँ हामीले 55,99,000 कोट गरेको छौँ यो प्राइस चाहिँ। यो चाहिँ नाडा अटो सोको लागि एकदमै अफरिङ प्राइस हो र नाडा अटो सोमा हामीले केही कुराहरू बेनिफिट पनि दिइरहेको छौँ कस्टमरलाई, जस्तै इन्सुरेन्स भयो, एक्सचेन्जको फेसिलिटीहरू भयो र एक्सचेन्ज बोनस पनि दिइरहेको छौँ अहिले।
यसमा। अनि अर्को तपाईँको जेको J6 को कुरा गर्नुहुन्छ भने यो गाडी चाहिँ हामीले कम्पनीले तोकेको मूल्य चाहिँ हामीले 70 लाख रुपियाँ तोकेको थियौँ, तर नाडा अटो सो इन्ट्रोडक्टरी प्राइस भनेर चाहिँ हामीले यो गाडी 66.99 लाख रुपियाँमा हामीले नाडामा लन्च गरेको छौँ।
हिजो र आजसम्म कतिवटा गाडी बुकिङ गरियो भन्न मिल्छ सर?
हिजो र आजसम्म हामीले सोचेकै जस्तो बुकिङ भइरहेछ। करिब करिब हिजो हामीले 25 प्लस बुकिङ गऱ्यौँ र आज पनि बुकिङ भइरहेको छ। यसको समराइज चाहिँ बेलुकासम्म हुन्छ।
हजुर, यसअघि बजारमा आएका केही इलेक्ट्रिक भेहिकलमा समस्या आएको, ब्याट्री कम्पनीले भनेअनुसार नटिक्ने वा चार्जिङ पनि समस्या रहेको भन्ने खरिदकर्ताहरूको गुनासो सुन्नमा आएको छ। यसमा तपाईँहरूको ग्यारेन्टी कस्तो रहेको छ?
हो, यसमा चाहिँ के छ भने एउटा कुरा त कस्टमरहरूमा अहिले इभीको लागि नलेज एकदमै कम छ र मान्छेले एउटा आई क्याची लुक्स देखेको कारणले गर्दा गाडी खरिद गर्ने विचार गर्नुहुन्छ र खरिद पनि गर्नुहुन्छ। त्यो गाडीको ब्याकग्राउन्ड कस्तो हो, त्यो गाडी ग्लोबल्ली कस्तो चलिरहेको छ र त्यो गाडी कुन चाहिँ कम्पनीसँग बिलोङ्स गर्छ त्यो नहेरिकन यथातथ रूपमा गाडी किनिरहेको कारणले यो समस्या आइरहेको छ। तर हाम्रो गाडीमा कुरा गर्नुहुन्छ भने हाम्रो यो गाडीमा ब्याट्रीको कुरा गर्नुहुन्छ भने एउटा ओमोडा E5 मा ब्लेड ब्याट्री युज भएको छ भने तपाईँको जेको J6 मा क्याटल भन्ने ब्याट्री युज भएको छ। जुन ब्लेड ब्याट्रीको कुरा गर्नुहुन्छ भने अहिले वर्ल्डको सबैभन्दा हाइएस्ट टेक्नोलोजी भएको ब्याट्री भनेर ब्लेड ब्याट्रीलाई चिनिन्छ। र अर्को जेको क्याटलको ब्याट्रीको कुरा गर्नुहुन्छ भने अल ओभर ब्याट्री मार्केटमा 65% ब्याट्री मार्केट सेयर होल्ड गरेर बसेको ब्याट्री छ। त्यो कारणले गर्दा हाम्रो कुनै पनि कस्टमरको रेन्जको अनि कुनै पनि गाडीको समस्याको हामीलाई अहिलेसम्म कम्प्लेन आएको छैन।
ब्याङ्किङ कर्जा लिनुपर्दा कम्पनीको कस्तो सहयोग?
ब्याङ्किङ कर्जा लिँदा पर्दा चाहिँ हामीले हाम्रो कम्पनीले ओमोडा एन्ड जेकोले हामीले तिनवटा ब्याङ्कसँग टाइअप गरेको छौँ अहिले। एउटा ग्लोबल आइएमई ब्याङ्क, एउटा एनएमबी ब्याङ्क र एउटा नबिल ब्याङ्क। यिनीहरू ब्याङ्कमा अहिलेको लेटेस्ट जुन बेस्ट अफर चलिरहेको छ त्यसैमा टाइअप गरेको छ। बेस्ट रेट तपाईँको कुनै ब्याङ्कको अलिकति तल छ, अलिकति कुनैको माथि छ, त्यो भन्नाले 7 भन्दा माथि र 9 भन्दा तलमा अहिले अफरिङ गरिरहेको छ सबै।
अन्तिममा के भन्न चाहनुहुन्छ हजुर?
अन्तिममा हजुरलाई धन्यवाद हाम्रो ब्रान्डको बारेमा बुझिदिनु भएकोमा। र सबै जति पनि हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिले गाडीको एकदमै बिक्री भइरहेको छ र चाइनिज गाडीहरू यसरी आइरहेको छ कि जुन आधिकारिक जुन इम्पोर्टरहरूले यसरी लिएर आइरहेको छ कि जुन चाइनामा जस्ट सानो सानो कम्पनीले बनाइरहेको छ र त्यसको आधिकारिक केही ऊ छैन, त्यस्तो गाडीहरू ल्याएर बेचिरहेको छ। र त्यो गाडीहरू किन्दाखेरि पछि गएर तपाईँहरूलाई जुन पहिला चाइनिजहरू एउटा एकचोटि प्रोडक्ट आयो गयो हरायो भन्ने जुन एउटा नेपालमा छाप बसेको छ त्यसलाई त्यो छाप फेरि पनि दोहोरिन सक्छ। त्यही भएर हजुरले गाडी किन्दाखेरि चाहिँ एकदमै त्यो कम्पनीको ब्रान्ड हिस्ट्री कस्तो छ हेरेर गाडी किन्दा राम्रो हुन्छ भनेर म सजेस्ट गर्न चाहन्छु।
Thank you so much.
यति बेला हामी नाडा अटो सो 2024 को प्रदर्शनी मार्ग अर्थात् स्थल काठमाडौँको भृकुटी मण्डपमा छौँ, जहाँ नाडा अटो सो 2024 भव्यताका साथ यही भदौ 11 गतेबाट 16 गतेसम्म सुरु भइसकेको छ। आज हामी भदौको 12 गते अर्थात् दोस्रो दिनको कार्यक्रममा छौँ। यति बेला हामी हुन्डाई कम्पनीले पनि यो नाडा अटो सो 2024 मा आफ्ना गाडीहरू विभिन्न कम्पनीका विभिन्न ब्रान्ड गाडीहरू विभिन्न ब्रान्डका गाडीहरू प्रदर्शनमा राखिरहेको छ। आज हामी यो समयमा हुन्डाईको आउटलुकमा रहेर दिवाकर रेग्मीसँग केही प्रश्नहरू गर्नेछौँ। सरलाई स्वागत गर्न चाहन्छौँ। सर, स्वागत छ यातायात टिभीको आउटलुकमा।
धन्यवाद।
सञ्चारमा हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
चहलपहल कतिको छ नाडा अटो सो 2024 को?
चहल पहल आज दोस्रो दिन भयो। नर्मल्ली पहिलो दिन दोस्रो दिनभन्दा अब यो चाहिँ बढ्दै जान्छ। हरेक दिन चाहिँ ग्राहकहरूको सङ्ख्या बढ्दै जान्छ। पहिलो दिन अलिकति कम, दोस्रो दिन अलिकति बढी, जस्तो हिजोभन्दा आजको चहल पहल बढी छ।
कतिको उत्साही हुनुहुन्छ तपाईँ चाहिँ?
हामी त सधैँ नै उत्साही नै हुन्छौँ, एकदमै।
एकदमै उत्साही हुनुहुन्छ होइन?
हजुर,
तपाईँले चाहिँ हुन्डाईले होइन, लक्ष्मी ग्रुपद्वारा सञ्चालित हुन्डाईले लगभग 1.5 दशकदेखि नेपालमा विभिन्न गाडीहरू भित्राएर होइन सञ्चालन पनि गरिराखेको छ। कतिवटा ब्रान्डका गाडीहरू चाहिँ हुन्डाईले यहाँ प्रदर्शन गरिरहेको छ?
अब हामीले विभिन्न मोडलका गाडीहरू प्रदर्शन गर्दैछौँ। हामीसँग ह्याचब्याकमा ग्रान्ड आइटेनदेखि लिएर 7 सिटर लग्जरी एसयुभीमा हामीसँग प्यालिसेडसम्म पनि छ भने इलेक्ट्रिक गाडीहरू पनि हामीसँग उपलब्ध छ।
जस्तो तत्कालको लागि हामीले इभीको कुराकानी गरौँ होइन, तपाईँले यहाँ विभिन्न ब्रान्डका इभी गाडीहरू पनि प्रदर्शनमा राखिरहनु भएको छ। यी गाडीहरू चाहिँ कस्तो कस्तो बाटोमा चाहिँ गुडाउन मिल्छ?
हामीसँग अहिले दुईवटा मोडलको इलेक्ट्रिक गाडीहरू छ, एउटा कोना भयो र अर्को चाहिँ आयोनिक 5 भयो। यो चाहिँ लग्जरी सेगमेन्टको इलेक्ट्रिक भेहिकल भयो भने त्यो तपाईँको मिड साइजको एसयुभी सेगमेन्टको इलेक्ट्रिक भेहिकल हो। यो गाडी नर्मल्ली हामीले अर्बन एसयुभी नै हो, सिटी एरियामा चलाउन सक्छौँ।
जस्तो पछिल्लो समय होइन इभीमा चाहिँ ब्याट्रीहरूको कति वर्षको आयु हुन्छ तपाईँले यो बेच्ने ब्रान्डको गाडीमा?
अब आयु भनेको ब्याट्रीको यति नै भन्ने हुँदैन, त्यो चाहिँ चार्जिङ प्याटर्न के छ, ड्राइभिङ प्याटर्न के हो त्यसमा डिपेन्ड हुन्छ, कसरी आफ्नो ब्याट्रीलाई केयर गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ।
जस्तो ओके, जस्तो तपाईँहरूको ग्यारेन्टी छ कि छैन?
हामीले 8 वर्षसम्म अथवा 1,60,000 किलोमिटरसम्म यसको हाई भोल्टेज ब्याट्रीमा वारेन्टी दिइराखेका छौँ।
जस्तो यो होइन हुन्डाईको यो इभी गाडीको होइन आधिकारिक सर्भिस सेन्टरहरू नेपालमा उपलब्ध छ या छैन?
हुन्डाईको जति पनि हाम्रो आधिकारिक सर्भिस सेन्टर हो त्यहाँ इलेक्ट्रिक भेहिकलको पनि सर्भिस हुन्छ। हामीसँग काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर मेजर सिटीहरू जहाँ हाम्रो चाहिँ हुन्डाईको सोरुम छ त्यहाँ इलेक्ट्रिक गाडीको सर्भिसिङ, आफ्टर सेल्सको जति पनि कामहरू छ त्यो सबै हुन्छ।
हुन्डाईले चाहिँ यी गाडीहरू कुन कुन देशबाट लिएर यहाँ प्रदर्शनमा अर्थात् बेच्ने गरेको छ?
हुन्डाईको अब अहिले हामीले इन्डियामा बनेको आइस गाडीहरू पनि छ जुन आइस सेगमेन्टको, त्यो पछि यो इभी गाडीहरू चाहिँ सिधै कोरियाबाट आउँछ र हामीले नेपालमै एसेम्बल भएको भेन्यू पनि प्रदर्शनीमा राखेका छौँ।
हुन्डाई कम्पनी चाहिँ होइन यी दुईवटा अन्य ब्रान्ड पनि होला न होइन, यहाँ चाहिँ तपाईँले दुईवटा ब्रान्डहरू चाहिँ राखिरहनु भएको छ, मोडलहरू होइन।
दुईवटा मोडलहरू राखेका छौँ।
यो चाहिँ हुन्डाई यी गाडीहरूको विक्रेता हो कि क्रेता हो?
हामी विक्रेता हो।
विक्रेता हो है। ठ्याक्कै अब सोधिरहँदाखेरि यी गाडीहरूको मूल्य चाहिँ कति हो?
कोनाको हामीले 59,96,000बाट स्टार्ट भएर 64,96,000सम्मको छ। यसमा दुईवटा भेरिएन्ट आउँछ, दुवैको रेन्ज भनेको 312 किलोमिटर हो फुल चार्जमा भने। हामीसँग यो आयोनिक 5 छ, 58 किलोवाट आवरको ब्याट्री छ, लिथियम आयन ब्याट्री हुन्छ, यसले 375 किलोमिटरको रेन्ज दिन्छ फुल चार्ज।
जस्तो यी गाडीहरू किनिरहँदाखेरि ब्याङ्कले चाहिँ कर्जा दिइरहेको छ होइन, यसमा चाहिँ हुन्डाईको कस्तो सहयोग रहन्छ?
यसमा इलेक्ट्रिक गाडीमा सरकारले, ब्याङ्कले एकदम सहज भूमिका नै खेल्नु भएको छ होइन। यसको फाइनेन्सिङको लागि मिनिमम 20% डाउन पेमेन्टमा इलेक्ट्रिक गाडीहरू पाइन्छ, जबकि आइस गाडी किन्नको लागि 50% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ।
ओके, हुन्डाईले चाहिँ इन्धनबाट चल्ने गाडीहरू पनि यहाँ प्रदर्शन गरिरहेको छ होइन, कति ब्रान्डका गाडीहरू चाहिँ यहाँ प्रदर्शनमा छन् इन्धनबाट चल्ने?
इन्धनबाट चल्ने 3वटा मोडल हामीसँग यहाँ उपलब्ध छ। एउटा नेपालमै बनेको भेन्यू जुन मैले अघि नै भनिसकेँ, त्यो पछि हामीले भर्खर नै लन्च गरेको क्रेटा जो चाहिँ एकदमै मन पराउनु भएको नेपाल र हाम्रो छिमेकी राष्ट्र भारतमा पनि धेरैले मन पराउनु भएको एसयुभी हो, नम्बर 1 एसयुभी नै हो। क्रेटा हामीले प्रदर्शनीमा राखेका छौँ भने एकदम सबैले मन पराउनु भएको ह्याचब्याक ग्रान्ड आइटेन पनि हामीसँग उपलब्ध छ।
यी गाडीहरू चाहिँ तपाईँले कुन कुन मूल्यमा राखिरहनु भएको छ?
अब गाडीको स्टार्टिङ रेन्ज हाम्रो 32,96,000बाट हुन्छ। हाम्रो टप एन्ड मोडलको 2,35,96,000 जुन प्यालिसेड 7 सिटरको लग्जरी एसयुभी भयो त्यो पनि हामीसँग उपलब्ध छ।
अब हामीले इभीको त कुराकानी गरिसक्यौँ होइन, 8 वर्षको वारेन्टी छ भनिरहँदाखेरि इन्धनबाट चल्ने गाडीको चाहिँ वारेन्टी के छ?
हजुर, 3 वर्षको वारेन्टी हुन्छ इन्जिन र गियर बक्समा, त्यो पछि 6 वर्षको फ्री सर्भिसिङ छ र नेपालमा बनेको भेन्यूमा हामीले 10 वर्षसम्मको फ्री सर्भिसिङ पनि उपलब्ध गराइरहेका छौँ।
पेट्रोलियम अर्थात् इन्धनबाट चल्ने गाडीहरूको माग पछिल्लो समय बजारमा बढी देख्नुहुन्छ कि विद्युतीय गाडीको माग?
अब ट्रेन्ड अनुसार हो, अब नेपालमा हेर्दाखेरि इभीको एडाप्टेसन रेट अलिकति हाई नै देखिन्छ। अब अहिलेको हिसाबले इभीको अलिकति बढी डिमान्ड छ, तर त्यसो भन्दैमा आइसको डिमान्ड, आइस गाडीको इन्धनबाट चल्ने गाडीको डिमान्ड नभएको होइन। हामीसँग क्रेटामा जति पहिला ग्राहकहरू हुन्थ्यो त्यही सङ्ख्यामा चाहिँ अहिले बुकिङको हामीसँग बुकिङ गरेर बसिराख्नु भएको छ। नेपालमा बनेको भेन्यूलाई एकदमै रुचाइएको छ, हामीले एकदमै राम्रो रेस्पोन्स पनि पाइरहेका छौँ, त्यही अनुसारको हामीले सेल्स पनि गरिरहेका छौँ। क्रेटा भइहाल्यो, ग्रान्ड आइटेन पनि त्यही सेगमेन्टमा हामीले चाहिँ लिड नै गरिराखेका छौँ। त्यो भएर इन्धनबाट चल्ने गाडी र जुन इलेक्ट्रिक भेहिकल जुन छ ब्याट्रीबाट चल्ने गाडी, दुवैको उस्तै उस्तै मिश्रित प्रतिक्रियाहरू हामीले पाउन सक्छौँ।
ओके, अन्तिममा एउटा प्रश्न, नेपालमा होइन विद्युतीय गाडीको माग बढ्नुको मुख्य कारण तपाईँलाई के लाग्छ?
सहुलियत,
सहुलियत नै हो है।
धेरै जस्तो चाहिँ सहुलियत जुन सरकारले दिएको जुन छुट छ त्यसलाई चाहिँ भोलि उपयोग गर्न सकेला नसकेला भनेर आज नै अलिकति बढी त्योतिरको अट्र्याक्सन हो कि जस्तो चाहिँ फिल हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब ह्युन्डाई जहिले पनि प्रदर्शनीमा छ नाडा अटो सोको, एकचोटि आउनु होला, हेर्नु होला हाम्रो ह्युन्डाईको गाडीहरू। अब सबै मोडलहरू हामीले यहाँ राख्न सकेका छौँ, स्पेसको अभावले गर्दाखेरि हाम्रो सोरुमहरूमा पनि अटो सोको बेनिफिटहरू पाउनुहुन्छ। हामीले अटो सो लक्षित गरेर र यो दसैँ तिहारको जुन फेस्टिभ सिजनलाई लक्षित गरेर विभिन्न छुट योजनाहरू पनि लिएर आएको छौँ। एकचोटि आउनु होला सोरुममा अथवा नाडाको स्टलमा आउनुभयो भने हुन्छ। अब यहाँ त धेरै ब्रान्डहरूको प्रदर्शनी पनि छ, त्यसले गर्दाखेरि अब उपयुक्त समय हेरेर आउनु होला भन्ने एकचोटि।
हस्, धन्यवाद सर।
धन्यवाद।
यति बेला गाडी हेर्ने, गाडी किन्ने र गाडीको विषयमा बुझ्नेहरूको भिड खचाखच रहेको छ र यसै क्रममा हामीसँग MAW कम्पनीका सेल्स अफिसर हुनुहुन्छ सुजिता फुयालजी। सुजिता फुयालजी, तपाईँलाई हाम्रो यातायात टेलिभिजनको अटो लुक्स स्तम्भमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ सुजिताजी?
एकदम आराम पनि के भन्ने, भ्याइ नभ्याइ नै छ, अलि रस नै छ अहिलेको टाइममा चाहिँ, आराम गर्ने फुर्सद पाएको छैन अहिले हामीले।
हजुर, अनि हामी थोरै सानो प्रश्नमा जाउँ न त है। यो ब्रान्ड नेपाल भित्राउनु भएको कति भयो अनि यही ब्रान्डका कतिवटा मोडलका गाडी भित्राउनु भएको छ?
हाम्रो यस्तो छ, यो ब्रान्ड भनेको हजुरको चाइनाको डोङफेङ कम्पनीको भयो। डोङफेङ भनेको चाइनामा चाहिँ बिग फोर मध्येको चाहिँ अटोमोबाइल म्यानुफ्याक्चरिङमा नम्बर एकमा पर्ने भयो, बिग फोर मध्येको एकमा पर्ने भयो। त्यो कम्पनीले लिएर आएको नामी गाडी भन्ने चाहिँ नेपालमा अहिले हामीले भित्राएको छौँ, जसमा चाहिँ हामीले 3वटा भेरिएन्टको गाडी आउँछ। यो हामीले गाडी यस्तो छ, अब अहिले यो डोङफेङ नामी भित्राएको चाहिँ नेपालमा हाम्रो भयो हप्ता 10 दिन जति भयो, 10 दिन हामीले लन्चिङ गरेको रिसेन्टली नै हो, भर्खरै हो।
अनि यसले माइलेज कति दिन्छ होला म्याम?
यस्तो छ म्याम, यसमा माइलेजको भन्दा पनि रेन्जको कुरा आउँछ। ब्याट्रीमा हजुरको दुईवटा भेरिएन्टमा, तिनवटा भेरिएन्टमा हजुरको ब्याट्री क्यापासिटी डिफ्रेन्ट डिफ्रेन्ट छ। ब्याट्री क्यापासिटी किलोवाट our हजुरको एउटामा छ 31.3 किलोवाट आवरको छ, हाम्रो टप इन्ड भेरिएन्टमा छ हजुरको 42.4 किलोवाटको आवरको ब्याट्री क्यापासिटी छ।
यो गाडी कस्तो कस्तो बाटोमा गुडाउन सकिन्छ?
यो हामीले नर्मल्ली स्पेसल्ली हामीले हाइवेतिरको लागि प्लस सिटी, इनसाइड सिटी पनि गुडाउन मिल्यो र हाइवेको लागि पनि हामीले मजाले गुडाउन मिल्छ, किनभने टाइट साइज ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि हामीलाई हाइवेमा जान पनि समस्या हुँदैन।
ब्याट्रीको आयु कति हुन्छ र ब्याट्रीको पनि छुट्टै ग्यारेन्टी वा वारेन्टी छ कि छैन, भए कति अवधि?
यस्तो छ, ब्याट्रीको अहिले हामीले नर्मल्ली ब्याट्री र मोटरमा दिएको वारेन्टी भनेको चाहिँ 8 वर्ष अथवा 1,50,000 किलोमिटरसम्म छ वारेन्टी दिइरहेको छौँ।
आधिकारिक सर्भिसिङ सेन्टर र पार्ट्स उपलब्ध छ कि छैन?
मजाले MAW group भनेको मोरङ अटो वर्क्स हो। मोरङ अटो वर्क्सले जहिले पनि हजुरको पार्ट्समा, कहिले पनि पार्ट्समा प्लस सर्भिसिङमा हाम्रो अहिलेसम्म त्यस्तो केही प्रब्लम छैन, किनभने MAW ग्रुपभित्र पनि हजुरको धेरै नै पर्छ। स्कोडा, जेसिबी, यामाहा, चाङ्गान, सेरेस, यो सबै MAWले लिएर आएको हुनाले चाहिँ हजुरको स्पेयर पार्ट्स भोलिको दिनमा पार्ट्सै नपाउने, सर्भिसिङ दिन नसक्ने हुँदैन यो कहिले पनि।
गाडी कुन देशबाट आएको हो र कुन मोटर कम्पनीले उत्पादन गरेको?
यो हाम्रो चाइनाबाट आएको हो, चाइनामा हजुरको डोङफेङले नै उत्पादन गरेको गाडी हो यो नामी चाहिँ।
तपाईँको कम्पनी यस गाडीको लागि नेपालको आधिकारिक विक्रेता वा विक्रेता वितरक हो कि होइन?
एकदम मजाले अथोराइज डिस्ट्रिब्युटर हाम्रो MAW group नै अहिले नेपालको लागि चाहिँ नामीको लागि अथोराइज डिस्ट्रिब्युटर MAW group हो।
मूल्य कति कति हो? यो अटो सोमा कति छुट अफर गर्नुभएको छ नि?
यस्तो छ म्याम, यसको प्राइस स्टार्टिङ भनेको हामीले 2999 राखेको छौँ तिनवटा भेरिएन्टमा। स्टार्टिङ प्राइस 2999, अर्को छ 3199 र E3 top भेरिएन्टको 3499 छ। अब छुटको कुरा गर्नुपर्दा चाहिँ अहिले कस्तो छ भने यो इन्ट्रोडक्टरी रेट नै हो। जुन मूल्यमा अहिले गाडी आइरहेछ एकदम इन्ट्रोडक्टरी प्राइस नै आइरहेको हुनाले चाहिँ अहिले क्यास डिस्काउन्ट भन्दा पनि हामीले 7 किलोवाटको जसले बुकिङ गर्नुहुन्छ, नाडामा बुकिङ गर्ने कस्टमरले 7 किलोवाटको चार्जर फ्रीमा पाउनुहुन्छ।
हजुर, अनि हिजो र आजसम्म कतिवटा गाडीहरू बुकिङ भए भन्न मिल्छ म्याम?
हाम्रो म्यासिभ बुकिङ भइरहेछ, हाम्रो एकदम भ्याइ नभ्याइ नै छ, हजुरले देख्न पनि सक्नुहुन्छ, एकदम भिडभाड धेरै छ। हामीले यस्तो छ, अब क्वान्टिटी नै हिसाब गर्ने हो भने हाम्रो अलमोस्ट 60-70 प्लस नै भइसकेको छ। हिजो र आजको दिनमा हाम्रो 70 प्लस नै बुकिङ छ।
हजुर, यसअघि बजारमा आएका केही इलेक्ट्रिक भेहिकलमा समस्या आएको बताउनु भएको छ। ब्याट्री कम्पनीले भनेअनुसार नटिक्ने वा चार्जिङमा पनि समस्या रहेको भन्ने खरिदकर्ताहरूको गुनासा सुन्नमा आएको छ। यसमा तपाईँहरूको ग्यारेन्टी कस्तो रहेको छ?
यस्तो छ म्याम, हजुरको ब्याट्री र मोटरमा जुन हामीले दिएको वारेन्टी त्यो भनेको हजुरको म्यानुफ्याक्चरिङ डिफल्ट केही आयो भने कम्पनी नै जिम्मेवारी हुने भयो। नर्मल्ली यसमा लाग्ने ब्याट्री भनेको हजुरको लिथियम आयन फोस्फेट ब्याट्री हो। यसको जुन वारेन्टी दिएको छ वारेन्टी टाइमसम्म ब्याट्रीले मजाले काम गर्छ। 8 वर्षको वारेन्टी सकिएपछि ब्याट्रीको लाइफ साइकल सकिने भयो। जस्तै लाइफ साइकल सकिने भन्ने बित्तिकै हजुरको गाडी 8 वर्षपछि स्टप हुन्छ भन्ने छैन। त्यसपछि हजुरले जुन आजको दिनमा दिएको रेन्ज त्यो 8 वर्षपछि नदिन सक्छ। त्यसले गर्दा हजुरले ब्याट्री रिप्लेसमेन्ट पनि गर्न मिल्यो र हजुरले आजको दिनमा 300 दिएको छ भने त्यतिखेर चाहिँ 200 किलोमिटर 250 त्यो हुन्छ नि त, रेन्जमा हजुरलाई कमी आउने हो, ब्याट्री रिप्लेस पनि गर्न मिल्यो। र अर्को कुरा भनेको स्पेयर पार्ट्सको कुरा, सर्भिसिङको कुरा, हाम्रो सिटीभित्रको लागि हाम्रो अथोराइज सर्भिस सेन्टर नै छ सीतापाइलामा, त्यहाँ गएर हजुरले मजाले सर्भिसिङ स्पेयर पार्ट्स सबै त्यहीँ नै पाउनुहुन्छ। आउट अफ भ्यालीको लागि हाम्रो मेजर सिटीहरूमा चाहिँ जहाँ आउटलेट छ सर्भिस सेन्टरको मेजर सिटीहरूमा हजुरले मजाले पाउनुहुन्छ पार्ट्स।
हजुर म्याम, बैङ्किङ कर्जा लिन पर्दा कम्पनीको कस्तो सहयोग रहन्छ?
यस्तो छ, अहिले हामीले नर्मल्ली ब्याङ्कले हजुरलाई थाहा पनि होला मार्केटमा सबै ब्याङ्कले इभीको लागि अहिले धेरै फेसिलिटी दिएको छ। अहिले नाडाको लागि अफर पनि दिएको छ, विभिन्न ब्याङ्कले अफर पनि लिएर आएको छ। अहिले हामीले टाइअप गरिरहेको भनेको ब्याङ्क चाहिँ सानिमा ब्याङ्कसँग छ। सानिमा ब्याङ्क हजुरले नबिलबाट पनि गर्न मिल्यो। नबिल ब्याङ्कले 7.99मा 7 इयरको लागि फिक्स दिनुभएको छ, त्यो पनि गर्न मिल्यो। इभीको लागि नर्मल्ली 7%, 7.5देखि हजुरले 8.5सम्म गर्न मिल्यो। हाम्रो इन हाउस भन्ने छुट्टै हुँदैन, हामीले टाइअप गरेको ब्याङ्कहरूसँग हजुरले मजाले कर्जा लिन चाहिँ मिल्छ।
हुन्छ म्याम, हस् हस्, thank you so much. हस् म्याम।